धन्य हुन् ती शुद्ध हृदय हुनेहरू जसले परमेश्वरलाई देख्न पाउनेछ। मेरो प्रिय मित्रहरू, मत्ती 5:8 तपाईँले हेर्नुहुन्छ भनेदेखि वचन पाउनुहुन्छ। यहाँ शुद्ध हृदयको बारेमा, अनि यो शुद्ध हृदयले परमेश्वरलाईसम्म देख्नु सक्ने शुद्ध हृदय कुरा भइरहेको छ। कति इम्पोर्टेन्ट रहेछ शुद्ध हृदय हुनु। के तपाईँ र मेरो जीवनमा भएको जुन हृदय, हाम्रो हार्ट शुद्ध छ कि संसारको पापमय कुराहरूलाई सोचिरहेको छ, कि स्वार्थपनलाई सोचिरहेको छ, कि चाहिँ ब्याह विचारलाई सोचिरहेको छ, कि चाहिँ ड्रग डिलिङ र अरूलाई मारकाट गर्ने कुरामा सोचिरहेको छ, छलकपट गर्ने ढाँट्नेमा सोचिरहेको छ कि? मेरो प्रिय मित्रहरू, त्यसलाई शुद्ध हृदय भन्दैन। तर यहाँनिर शुद्ध हृदय हुनेहरूले चाहिँ परमेश्वरलाई पनि देख्न पाउनेछ भन्ने कुरा हामीले पाउँदछौँ। अनि हितोपदेशको 4:23 हामीले हेर्छौँ भने त्यहाँनिर लेखिएको छ, सबैभन्दा बढी आफ्नो हृदयको ख्याल गर, किनभने यो सारा जीवनको मूल हो भनेर वचनमा लेखेको छ। मेरो प्रिय मित्रहरू, तपाईँ र मेरोमा भएको हृदयले कति ठुलो इम्प्याक्ट गर्छ भन्ने कुरा यहाँनिर तपाईँले सुन्नुहुँदैछ। आज यो संसारमा आफ्नो सफलताको लागि, आफ्नो स्वार्थ पुरा गर्नुको लागि, आफ्नै मात्र स्वार्थी पूर्तिको लागि मानिसहरूले लडाइँ झगडा, विभिन्न प्रकारका दुष्ट योजनाहरू हृदयमा सोचिरहेको हुन्छ। तर परमेश्वरको वचनले भन्छ, शुद्ध हृदय कस्तो हुँदो रहेछ, सारा जीवनको मूल रहेछ, जसले तपाईँको हृदय चाहिँ शुद्ध छ, प्योर छ अनि सुन्दर छ भनेदेखि तपाईँको जीवनमा पनि सुन्दर कुरा बहन सुरु गर्नुहुन्छ। तपाईँले सुन्दर कुराहरू सिकाउनुहुन्छ, सुन्दर कुराहरू सोच्नुहुन्छ अनि तपाईँले सुन्दरताले भरिएर अरूसँग व्यवहार पनि गर्नुहुन्छ। मेरो प्रिय मित्रहरू, अहिले यो संसारमा किन लडाइँ झगडा, किन मान्छे मार्नका लागि विभिन्न प्रकारका शक्तिशाली हात हतियारहरू, आणविक हात हतियार, सोफिस्टिकेटेड वेपनरीहरू चाहिँ बनाइराखेको छ? किनभने मान्छेलाई मार्नको लागि। के मान्छे मारेर शान्ति आउँछ? नेभर। तपाईँले आज विजय गर्नुहुन्छ होला, तर तपाईँ स्टिल हार्नु भएको छ। तपाईँ जस्तै मानिसलाई तपाईँले मार्नु भएको छ। तपाईँ जस्तै छोराछोरी भएको, श्रीमती भएको, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको, आमा बाबु भएको मानिसलाई तपाईँले चाहिँ हत्या गर्नुभएको छ। कसरी तपाईँले शान्ति ल्याउनु भयो? तपाईँले जित्नुभयो यस, तर तपाईँ सबैभन्दा हार्नु भएको छ। त्यही कारणले गर्दाखेरि आज यो संसारमा विजय प्राप्त गर्ने हो भनेदेखि विभिन्न प्रकारका मुर्दाबाद र जिन्दाबाद भन्ने नाराहरू लगाएर हामी के गर्छौँ? नथिङ। तपाईँले दुई दिन केही कुरा जित्नुहुन्छ, तर तपाईँ स्टिल सबैभन्दा हारेको मान्छे हुनुहुन्छ। किनभने तपाईँले आफू जस्तो मानिसलाई चाहिँ मार्नुहुँदैछ, आफै जस्तो मानिसलाई तपाईँले छलकपट गर्नुहुँदैछ, आफै जस्तो मानिसलाई तपाईँले दबाब दिनुभएको छ, तपाईँले ढाँट्नु भएको छ, छल्नु भएको छ, छक्क्याउनु भएको छ र उसले पाउने कुरा तपाईँले लुट्नु हुँदैछ। के त्यसलाई विजय भनिन्छ? हुँदैन। विजय त यहाँनिर छ। सुन्नुहोस्, जब तपाईँको जीवनमा तपाईँको यो सांसारिक हृदयलाई परिवर्तन गरेर एउटा सुन्दर हृदय तपाईँकोमा नयाँ हृदय त पाउनुहुन्छ, अनि त्यो हृदयबाट तपाईँले चाहिँ अरूलाई निस्वार्थ प्रेम गर्न सुरु गर्नुहुन्छ, अरूलाई तपाईँले दया गर्नुहुन्छ, अरूलाई तपाईँले माया गर्नुहुन्छ, आफैलाई जस्तो तपाईँले सोच्नुहुन्छ, उनीहरूलाई दुखेको पीडा तपाईँलाई दुख्छ, तब मात्रै तपाईँ एउटा असल मानव बनेर जानुहुन्छ। त्यही कारणले परमेश्वरले भ्यालु अफ तपाईँको हार्टको बारेमा चाहिँ यहाँ भनिराख्नु भएको छ। त्यही कारणले गर्दा आज यस संसारमा शान्ति, आनन्द, खुसी र मानवपन साँच्चै ल्याउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भनेदेखि तपाईँले पक्रिँदै गरेको हात हतियार छोड्नुहोस्। तपाईँले गर्दै गरेको अरूमाथिको दबाब र आक्रमणको प्लानहरू तपाईँले रद्द गर्नुहोस् र तपाईँले अहिलेसम्म गर्दै गरेको पापहरूलाई तपाईँले स्वीकार गर्नुहोस् र सदाको लागि तपाईँले प्रण गर्नुहोस् कि तपाईँ अब नयाँ हृदय तपाईँलाई चाहन्छ। अनि तपाईँले प्रभु येशू ख्रीष्टको अगाडि तपाईँको सारा बाँकी जीवनलाई समर्पण गर्नुहोस्। तब तपाईँले नयाँ जीवन पाउनुहुनेछ, तपाईँको नयाँ हृदय तपाईँले पाउनुहुनेछ, जस हृदयले तपाईँले यो संसारमा शान्ति, आनन्द, खुसी ल्याउन सक्नुहुनेछ। मान्ने नमान्ने, स्वीकार गर्ने नगर्ने तपाईँको निर्णय हो। तर वास्तविक यो हो कि परमेश्वरको वचनमा जे लेखिएको छ त्यो कसैले पनि मेट्न सक्दैन, कसैले पनि रद्द गर्न सक्दैन। ढिलो होस् छिटो होस् पुरा भएरै छाड्छ। प्रभु येशू ख्रीष्ट, एक मात्रै प्रभु येशू ख्रीष्ट न्यायकर्ता हुनुहुन्छ सारा संसारको लागि, सारा स्वर्ग पृथ्वी, पृथ्वी मुनिका हरेक चिजको न्याय गर्ने न्यायकर्ता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। किनभने उहाँले मात्र यस संसारमा मानव जातिहरूको लागि बलि हुनुभयो, रगत बगाउनुभयो, बदनामी सहनुभयो, कोर्रा सहनुभयो र उहाँले सारा सृष्टिलाई, हामी सम्पूर्ण मानिसहरू पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। त्यही कारणले उहाँको मात्र न्याय गर्ने अधिकार पनि रहेछ। अनि यो मैले भनेको होइन, परमेश्वरको वचन यूहन्ना 5:22 तपाईँले हेर्नुहुन्छ भनेदेखि येशू ख्रीष्टले मात्र न्याय गर्नुहुनेछ। अन्तको दिनहरू आइरहेको छ मेरो प्रिय मित्रहरू। कसैले यहाँ यस पृथ्वीमा उहाँले उठाउनु हुँदै गर्दाखेरि कोही पनि नछोडिनुहोस्, तर सबै प्रभु येशू ख्रीष्टसँग भेट गर्न जाउँ अनि अनन्तकालसम्मको लागि स्वर्गीय राज्यमा नागरिक भएर उहाँसँग अनन्तकालसम्मको लागि स्वर्गीय घरका बासिन्दा हुन सकौँ, जहाँ चाहिँ पीडा छैन, जहाँ खाँचो छैन, जहाँ दुखाइ छैन, जहाँ झैँ झगडा छैन, जहाँ कुनै पनि अपुग छैन। यदि तपाईँले स्वीकार्नुहुन्छ भनेदेखि आजै नै तपाईँको हृदयलाई जाँच गर्नुहोस् र परिवर्तन गर्ने क्रम मैले भनिसकेको छु, त्यो अनुसार तपाईँ परिवर्तन हुनुहोस् र आजैदेखि नयाँ हृदय लिएर यो नयाँ 2025 देखि तपाईँको कम्प्लिट हृदय परिवर्तन गरेर नयाँ तरिकाले तपाईँको त्यो कम्प्लिट चेन्ज भएको सुन्दर र प्योर हार्टले कसरी तपाईँलाई डोर्याउँछ त्यो अनुसार जिउन सुरु गर्नुहोस्। God bless you. Jay Masih.